सप्तरीको बलान बिहुल गाउँपालिका वडा नम्बर 4 बेल्हीका किसान आजभोलि निकै चिन्तामा छन्। धान बाली बाहेक अन्य बाली पनि लगाएर मनग्गे आम्दानी गर्दै आएका किसानले आजभोलि निलगाईको आतंकका कारण अन्य बाली लगाउनै छाडेका हुन्। सप्तरीबाट रामशंकर भण्डारीको रिपोर्ट।
कुनै बेला यो खेतमा किसानहरूले धान गहुँ समेत उब्जाउने गरेको गरिन्थ्यो, तर अहिले हेर्दा पुरै बाँझोपन अवस्थामा आइसकेका छन्। र जो बाँझोपन किन आइएका छ भने यहाँ दर्जनौँ सङ्ख्यामा निलगाईले कुनै पनि बाली लगाउँदा नष्ट गरिदिन्छ। त्यही त्रासले किसानहरूले यहाँ कुनै किसिमका चाहिँ विगत 2-3 वर्षदेखि यहाँ चाहिँ धान बाली लगाउनै छोडिएको अवस्था छ।
सप्तरीको बलानबिहुल गाउँपालिका वडा नम्बर 4 बेल्हीका किसानलाई केही वर्ष यतादेखि निकै समस्या छ। धान बाली उठाएपछि अन्य बाली पनि लगाउने किसानहरूले केही वर्ष यतादेखि अन्य बाली लगाउने छाडेका छन्। विगत 2 वर्षदेखि निलगाईको आतंकले धान बाली बाहेक अन्य बाली लगाउन छाडेपछि खेत बाँझो बन्दै गएको अवस्था छ। 7 कट्ठा आफ्नो जग्गा रहेको र सो जग्गामा धान बाहेक अरू कुनै बाली निलगाईको त्रासले नै लाउन नसकेको स्थानीय किसान मोहम्मद हुसैन बताउनुहुन्छ। यदि कुनै किसानले धान बाहेक अन्य बाली लगाउने आँट गरिहाल्यो भने पनि समयमा हेरचाह नभएर लगाएको बाली दर्जनौं संख्यामा आउने निलगाईले नष्ट गरिदिने उहाँ सुनाउनुहुन्छ।
नहि तऽ फसल बहुत नीक नीक उपजबै छलियै, बुझलियै। ई खीरा उपजाबै छलियै, झुङ्गनी उपजाबै छलियै, राम झुङ्गनी उपजाबै छलियै, पटबै छलियै, हर चीज करै छलियै। आ ई नील गाय जहियासँ एलै, भरि दिन मेहनति करि आबै छियै, 2 दिन 3 दिन पर बुझै छै आइ चरि लेलियै, 4 दिनके बादमे एहि सबमे सब पेमही निकललै तऽ फेर जाकऽ चरि लै छै।
2-3 वर्ष अघिसम्म त यहाँ धान बाली बाहेक अन्य बाली पनि लगाउने चलन थियो, तर केही वर्ष यतादेखि निलगाईले उपद्रो मचाउन थालेपछि धान बाली बाहेक अन्य कुनै पनि बाली लगाउनै नपाएको गुनासो गर्नुहुन्छ स्थानीय किसान बच्चा ठाकुर।
यतादेखि 2-3 सालदेखि हामीहरू उब्जाउँदै थियो। यता निलगाई आएपछि हामीहरूको केही उब्जाउन दिएन, सबै खाइदिन्छ त्यो चारा सबै, गहुँ सहुँ केही हुँदैन हामीहरूको यता।
किसानहरूले सम्बन्धित सरोकारवालाहरूलाई पनि यस विषयमा गुहारेका छन्, तर समस्या समाधानका लागि कसैले केही नगरेको उनीहरूको गुनासो छ। यस्ता समस्या समाधान गरे पुनः 3वटै बाली लगाउन सकिन्छ कि भन्ने आशा गर्न भने यस क्षेत्रका किसानले अझै छाडेका छैनन्। हिमशिखर टेलिभिजनका लागि सप्तरीबाट रामकृष्ण भण्डारीको रिपोर्ट।